नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति 9 बजे विभिन्न पात्रहरूका साथ राजनीतिक, सामाजिक, आर्थिक मुद्दाहरूमा विभिन्न पात्रका साथ हामी छलफल गर्ने गरेका छौँ। त्यसै क्रममा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष नरसिंह चौधरीजी। उहाँ पूर्व सांसद पनि हुनुहुन्छ र हामीसँग अर्का पात्र हुनुहुन्छ गोविन्द चौधरीजी। उहाँ चाहिँ राष्ट्रिय जनता पार्टी नेपालको केन्द्रीय उपाध्यक्ष र पूर्व मन्त्री समेत हुनुहुन्छ। उहाँसँग आज हामी राष्ट्रिय जनता पार्टीले नेपालमा के गर्दैछ र त्यो विषयमा केन्द्रित भएर र सीमाङ्कनको मुद्दामा उहाँहरूको पार्टीले के मुद्दाहरूको पछि लागेर राजनीतिक माहौल तताउँदैछ देशमा, के छ नरसिंह चौधरीजी?
वास्तवमा के छ, हामी यो 47 सालदेखि सद्भावना पार्टी स्थापना भएर आज हामी राष्ट्रिय जनता पार्टीको रूपमा पनि एउटा पात्रको रूपमा त्यसमा छौँ। राष्ट्रिय जनता पार्टी गठन भएदेखि हाल त्यसलाई 6वटा पार्टी मिलेर बनेको, त्यसको एकीकरण गरेर अधिवेशन गरेर राष्ट्रिय पार्टीको स्वरूप दिने हामी कार्यमा लागेछौँ। राष्ट्रिय जनता पार्टी नेपालले आफ्नो मुद्दालाई सुरुदेखि, चाहे प्रथम संविधान सभा हो, चाहे दोस्रो संविधान सभा हो, चाहे आजको आवश्यक समयमा पनि आफ्नो जुन पार्टीको धारणा थियो त्यो अनुसार देशमा दुईटा प्रान्त निर्माण हुने र नवलपरासीदेखि कञ्चनपुरसम्म एउटा प्रान्तको परिकल्पना छ। त्यो परिकल्पनालाई यो विगतमा संविधान सभाबाट त्यसलाई छिन्न भिन्न पुर्याएको छ। हामी खास गरेर यसमा पनि केन्द्रित छौँ।
तपाईँ राष्ट्रिय जनता पार्टीमा त मधेस राजनीतिमा लामो समयदेखि काम गरिरहनु भएको छ र जनता पार्टी लगायत तपाईँ सद्भावना पार्टीदेखि राजनीतिक मधेस राजनीतिमा सक्रिय हुनुहुन्छ र अहिले तपाईँले पश्चिमको मुद्दा र राष्ट्रिय जनता पार्टीको मुद्दा कता जाँदैछ त?
वास्तवमा राष्ट्रिय जुन पार्टी सञ्चालन हुँदाखेरि एउटा पार्टीको नीति र कार्यक्रम र सिद्धान्तमा आधारित हुन्छ, त्यसैमा पार्टी चलिराखेको छ। तर त्यो क्रियान्वयनको पक्षमा जाँदाखेरि जब त्यो समुचित रूपमा सबै भूगोलबाट मान्छेको प्रतिनिधित्व हुँदैन, सबै भूगोलबाट समान रूपले उसको जति सङ्ख्या छ त्योबाट मान्छेहरूको उपस्थिति हुँदैन, उसले आफ्नो दायित्व निर्वहन गर्ने पाउँदैन, तबसम्म त्यो अधिकार सम्पन्न हुँदैन।
कहिले हुन्छ तपाईँको पार्टीको महाधिवेशन?
अब यो क्रममा हामीले एउटा 6वटा जुन पार्टी मिलेर राष्ट्रिय जनता पार्टी नेपाल हो, त्यसको हामी अहिले द्रुत गतिले भोलि नै क्यालेन्डर राखेको छौँ। 30 गतेसम्म यो सम्पूर्ण जिल्लाको वडादेखि जिल्लासम्मको एउटा कार्यक्रमबाट तदर्थ समितिको गठन गरेर एउटा पार्टी स्ट्रक्चर दियौँ। त्यो तदर्थ समितिको आधारमा महाधिवेशनमा हामी जाने तयारीमा छौँ। अब त्यो महाधिवेशन पनि हुन्छ र त्यसको दुईटा परिकल्पना छ 30 गतेको कार्यक्रममा कि अहिले चाहिँ देशको आवश्यकता एक पार्टीहरू जुन समान विचारधाराका पार्टी हुन् त्यो एकीकृत भएर जाउन् भन्ने देश जनताको माग हो। त्यो हामीले एकीकरण गर्ने प्रयासमा समान विचारधाराका मान्छेसँग पनि हामी कुरा गर्दैछौँ। अब त्यो कुन गन्तव्यमा पुग्छ त त्यो गन्तव्यमा पुग्नलाई अहिले यो जुन प्राथमिक कार्यक्रम भइरहेको छ त्यसमा मेचीदेखि महाकालीसम्म राष्ट्रिय जनता पार्टी लागेछन्, हामी त्यसैमा खटेको छौँ। त्यसै क्रममा आज बाँकेमा तपाईँको नेपालगञ्जमा मलाई पर्यवेक्षकको रूपमा राखेको पार्टीले त्यो कार्यक्रम सम्पन्न गर्ने बेलामा हिजोदेखि म मिटिङ होल्ड गरिराखेको छु। साथीहरूमा एकजुटता छ, उत्साह छ र एकत्रित भइरहेका छन्, काम गर्ने हौसला छ। त्यो राष्ट्रिय जनता पार्टीले आफ्नो अगाडिको कार्यक्रम जुन विधानअनुसार छ त्यो तय गरिरहेको छ, आफ्नो नीति कार्यक्रम सफल गर्न गइरहेको छ।
म गोविन्द चौधरीजीसँग के हुँदैछ राष्ट्रिय जनता पार्टीले केन्द्रको दिशानिर्देश कता जाँदैछ राष्ट्रिय जनता पार्टी अहिलेको अवस्थामा?
आशिषजी, कस्तो छ भन्दाखेरि राष्ट्रिय जनता पार्टी भनेको 6वटा पार्टी मिलेर बनेको पार्टी र अब यो एकल नेतृत्वको लाइनमा जाने भन्ने कुरा पहिलो केन्द्रीय कार्य समितिबाट यसलाई निर्णय गरेको हो। र अब त्यो क्रममा जाँदै गर्दा पनि अब त्यो कस्तो अहिले भएको छ भने राष्ट्रिय जनता पार्टी अङ्क 6 को अङ्कगणितमा फँसेको छ। त्यो अङ्कगणितमा फस्यो। अब कस्तो भन्दाखेरि 6 को सहमति सर्वसम्मत भएन भने त्यो भनौँ न एउटा निर्वाचन आयोगभित्र जुन लिगल माने कानुनी वैधताको सवाल हुन्छ त्यसले चाहिँ अप्ठ्यारो पारिरहेछ। 6 जना एक विषयमा सहमत नभएपछि त्यो निर्णयहरू अगाडि बढ्ने अथवा कार्यान्वयन हुने पक्षमा अलि ढिलाइ भइरहेको छ। अथवा समग्र रूपमा भन्ने हो भने हामी 6 को अङ्कगणितमा पार्टी अहिले अल्मलिएको छ र अङ्कगणित भएको भए त ठिक छ, अङ्कगणितलाई पार गर्न सकिन्थ्यो, तर यो 6 को अङ्कगणित कस्तो भयो भने क्यारेक्टर भइदियो। यो 6 को अङ्कगणित भने यो छक्काको क्यारेक्टर भइदियो र छक्काको वंशवृद्धि हुँदैन, समस्या त्यहाँ हो। त्यस कारणले अहिले हामी अल्मलिएछौँ कि महाधिवेशन पछि एकीकरण कि एकीकरण पछि महाधिवेशनमा अहिले 6 अध्यक्ष 3-3 फ्याकमा छन्। त्यो अवस्थाले अहिले पार्टी गुज्रिरहेको छ र त्यसलाई अब पार गर्न अब भनौँ न लोकल स्तरबाट अब तलबाट तयारी भएर गयो भने महाधिवेशन पनि हुन सक्छ र एकीकरण पनि हुन सक्छ। अब अहिलेको निर्देशनले त्यो दुईटै सम्भावनालाई खोलेको छ।
अनि तपाईँ अधिवक्ता पनि हुनुहुन्छ र यो सरकारको अहिले नीति कानुनका बारेमा तपाईँकै पार्टीले कस्ता मुद्दाहरूलाई उठाइरहेछ र सीमाङ्कनको मुद्दालाई कतै न कतै छोडेको देखिन्छ।
अब हेर्नुहोस् कस्तो छ।
8 जिल्लामा मात्र सीमित भयो भन्ने पनि तपाईँको पार्टीको चाहिँ नेताहरूबाटै आरोप लागिरहन्छ।
अब हुन त अब जुन ढङ्गले अन्तरिम संविधानको जुन मर्म थियो र अन्तरिम संविधानको मर्म अनुसार नयाँ संविधान बन्नुपर्ने हो भन्नाले अन्तरिम संविधानले के भन्यो भन्दाखेरि समाज एउटै विषयलाई समाजशास्त्रको भाषामा भन्ने हो भने नेपाल भनेको बहुजातीय राष्ट्र हो, देश हो, र त्यही विषयलाई राजनीति शास्त्रमा यदि परिभाषा गर्ने हो भने नेपाल भनेको बहुराष्ट्रिय देश हो। तर शासन के भयो भन्दाखेरि देश चाहिँ बहुराष्ट्रिय बहुजातीय अनि सत्ता चाहिँ के भयो एक जातीय। त्यो एक जातको सिन्डिकेट भयो। त्यो ढङ्गले संविधानलाई म्यानेज गर्यो, व्यवस्थापन गर्यो र त्यो ढङ्गले सीमाङ्कन गर्यो कि एउटा जातको सिन्डिकेटमा मात्रै सत्ता रहोस्। र यो सिन्डिकेट शब्द भनेको के हो भन्दाखेरि तपाईँको सिन्डिकेट शब्द भनेको अपराध जगतको शब्द हो। अपराधीहरूले एउटा सिन्डिकेट खडा गर्छ। अब त्यो हिसाबले हेर्ने हो भने अब नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवाद बोकेको पार्टी र कम्युनिस्ट पार्टी भनेको साम्यवाद बोकेको सिद्धान्त बोकेको पार्टी, त्यसमा पार्टीमा पार्टी दोषी छैन, तर दुईटै पार्टीको बाहुन नेताहरूले यो एक जातीय सिन्डिकेटमा यिनीहरूको अवैध सम्बन्ध भयो र यो संविधान जन्मियो। माने यसरी एक लाइनमा यसलाई भन्दाखेरि दुईटै पार्टीको बाहुन नेताहरू एक जातीय सिन्डिकेट खडा गर्यो, अवैध संविधानले यसलाई संविधान जन्म्यो। त्यसै कारणले अहिलेको संविधानको भनौँ न संविधानको ओनर भनौँ, अहिले संविधानलाई ओन गर्न नेपाली काङ्ग्रेस पनि मैले बनाएको संविधान हो भन्न सकिरहेको छैन। र एमाले सुरुदेखि के भनिरहेछ भने 90% बाट बनेको संविधान हो भन्छ, तर मैले बनाएको संविधान हो भन्न सकिरहेको छैन। त्यस कारणले मनोवैज्ञानिक रूपले वा भनौँ वैचारिक रूपले यो संविधानको औचित्य सकिसकेको छ। र मात्रै कहाँ छ भन्दाखेरि यो संविधान टिकेको प्राविधिक ढङ्गले टिकेको छ। प्राविधिक ढङ्गले भन्नाले जे अहिलेको संविधानमा व्यवस्था गरेका छ, अङ्कगणितीय व्यवस्था कि 2/3ले मात्रै सीमाङ्कन हेरफेर गर्न सक्ने, त अब 2/3 सीमाङ्कनमा अब कैलाली कञ्चनपुरको 2/3 कहिले पनि आउँदैन। अब बर्दियादेखि लिएर तपाईको नवलपरासीसम्मको भूगोलको क्षेत्रमा अब मधेसी जनमतको 2/3 कहिले पनि आउँदैन। अनि झापा मोरङ सुनसरीको 2/3 कहिले पनि आउँदैन। अब 5 नम्बर प्रदेशमा अब गाभेको कोही मगरात क्षेत्रका, अब मगरात क्षेत्रको केही हिस्सा प्रदेश नम्बर 6 मा हालिदिएछ मगर समुदायको र केही हिस्सा 4 नम्बरमा हालिदिएछ। त्यस कारणले मगर समुदायको पनि सत्ता नहुने हिसाबले बनाइदियो। भन्नाले यो सबै एउटा के भयो भन्दाखेरि सिन्डिकेट भने भनौँ न राजनीतिक आपराधिक समूहहरूले सिन्डिकेट खडा गर्यो यो संविधान बनाउँदाखेरि। र यसको पछाडि जब सिन्डिकेटको आधारमा संविधान बन्यो भने त्यो विकासको नारा भनेको बेकार कुरो हो। सिन्डिकेट के हुन्छ? लुट्नलाई हुन्छ। त यो लुट्नलाई हो। यो आदिवासी जनजाति र मधेसीलाई अंशबन्डामा पारेर लुट्ने त्यो नियतले यो संविधान बनाएको हो।
यो संविधान नआइदिए भए देशमा सङ्क्रमणकालको अवस्था आउन सक्थ्यो त। यो संविधान त आउनै पर्ने अवस्था थियो, जसरी पनि आउनै पर्ने थियो।
संविधान त आउनु पर्ने थियो, त्यो ठिक कुरो हो। संविधान भनेको समाजशास्त्र र राजनीतिक शास्त्रलाई कन्क्लुजन गरेर यो एउटा राजनीतिक दस्तावेज हो, यो प्राविधिक दस्तावेज होइन। अब मान्लिउँ एउटा भनौँ न भन्छ, अब अहिले सबैको संस्कृतिलाई मान्यता दिएको छ त ठिक छ। अब थारूहरूको जनसङ्ख्या कहाँ छ भने मेचीदेखि महाकालीसम्म छ। अब इतवारी व्रतको छुट्टी दिँदाखेरि 7 नम्बर प्रदेशले 2 जिल्लाको मात्रै छुट्टी दिने कि पुरै पहाडको छुट्टी दिने, अथवा बर्दियादेखि लिएर नवलपरासीसम्मको थारूको हो बिदा 5 नम्बर प्रदेशमा मगरात क्षेत्रलाई पनि दिने कि थारूलाई मात्रै दिने? त्यस्तै अवस्था चितवनका र नवलपरासी पूर्वका थारूहरूको अवस्था भयो भन्दाखेरि यो के भयो भन्दाखेरि अन्य जातिको संस्कृतिलाई एक ठाउँमा, भाषा र संस्कृतिलाई एक ठाउँमा राखेर यसले मान्यता दिएन। त्यो आफ्नो स्वार्थ मात्रै देख्यो कि बाहुन जातिको जनसङ्ख्या कहाँ कहाँ छ त्यो भूगोल जोड्ने र एक जातीय सत्ताको सिन्डिकेट खडा गर्ने भन्ने हिसाबले बनाएको यो संविधान हो। त्यसकारणले यो संविधान भनेको यो आदिवासी जनजाति र मधेसीलाई लुट्ने संविधान हो। कसरी भन्दाखेरि तपाईँको मधेस प्रदेश 2 नम्बरसम्म 8 जिल्लालाई अहिलेको 2 नम्बर प्रदेशमा सीमित गरिदियो। अब तपाईँ राणा म भन्छु मधेस गोस्वारा खडा गरेको थियो कर उठाउनलाई। त्यो 20 जिल्लालाई मधेस गोस्वाराको छुट्टै अड्डा खडा गरेर ट्याक्स लिन्थ्यो, त्यो हो मधेस। त त्यतिखेर राणाहरू लुट्न एक ठाउँमा राख्यो। अहिले दुवै पार्टीका, एमाले र काङ्ग्रेसका दुवै पार्टीका नेताहरू मधेसीलाई अंशभण्डा गरेर लुट्न खोजेको हो। फरक त्यति मात्रै हो कि त्यो राणातन्त्र थियो, अहिले गणतन्त्र हो। त नियत त भनेको लुट्ने हो। राणाले एक ठाउँमा राखेर लुट्यो अनि यो बाहुन नेताहरूले अंशभण्डा गरेर लुट्न खोजेको हो। यी सबै विषयहरू चाहिँ त्यसकारणले यो संविधान भनेको सामाजिक न्याय विरुद्धको संविधान हो। यसले सामाजिक न्यायलाई प्रत्याभूति दिन सकिरहेको छैन।
यो संविधानलाई संशोधन गर्ने तपाईँको पार्टीले पटक पटक संसदमा पनि आवाज उठाइरहेको र पार्टीबाट लबिङ पनि भइरहेको, सरकारलाई समर्थन पनि तपाईँहरूले केही समयसम्म दिनुभयो, त्यसपछि फिर्ता लिनुभयो होइन। सरकारलाई एउटा सरकार बनाउने परिस्थितिमा र दबाव दिने बेला चाहिँ तपाईँहरू सरकारलाई समर्थन गर्नुभयो, त्यसपछि दबाव नदिने बेला चाहिँ फिर्ता लिनुभयो, त्यसपछि दबाव दिइराख्ने त्यो परिस्थितिको सिर्जना भएन त। तपाईँहरूले एकातिर यो पोलिटिक्सलाई टिकाइराख्ने मधेसमा होइन, मधेस मुद्दालाई टिकाइराख्ने पोलिटिक्सको लागि, एकातिर चाहिँ बिचमा समर्थन गर्ने फेरि फिर्ता लिने, अनि सरकारको दबाव प्रेसर कसरी बन्छ र संशोधन कसरी हुन्छ?
हामीले दिएको समर्थन भनेको के हो भन्दाखेरि कि एउटा भरोसामा त होइन, आशामा दिएको हो कि संविधानमा त्रुटि छ भन्ने कुरा काङ्ग्रेसले पनि स्वीकार गर्यो, किनभने संविधान जारी भएको 4 दिनभित्रै संशोधन हाल्यो काङ्ग्रेसले। एमाले पनि स्वीकार गर्यो, कम्युनिस्ट पार्टीले पनि स्वीकार गर्यो कि यो संविधानमा त्रुटि छ। त हामीले के देख्यौँ भन्दाखेरि त्रुटि त दुइटैले स्वीकार गरिरहेछ, त ल भाइ अब तिमीहरूसँग दुई तिहाई छ, हामीले थप्दाखेरि अझ थप भइहाल्छ, तिमीहरू यति पोजिटिभ छ भने त्यसलाई सामाजिक न्यायको पक्षमा मल्टिनेसन स्टेट, बहुराष्ट्रिय राज्यको रूपमा सत्ता स्थापित गर्ने लाइनमा यसलाई संशोधन गर। हामीले त्यो आशाले दिएको हो, तर हामी भरोसा गरेर दिएको होइन। हामी भनौँ राष्ट्रिय जनता पार्टी आफ्नो आन्दोलनप्रति भरोसा गर्छ र त्यो भरोसाले चाहिँ अहिले जुन सेन्टिग्रेडको बाउन्ड्री लगाएछ त्यो बाउन्ड्रीलाई हामीले तोड्न सक्ने हामीसँग हैसियत छ, हिम्मत छ। किनभने रियल पावर भनेको, पोलिटिकल पावर भनेको मधेस हो। हामी राम्ररी बुझ्छौँ। यो देशमा दुईटा ताकत मात्रै छ, दुईटा शक्ति मात्रै छ, एउटा पोलिटिकल पावर मधेस, एउटा सामरिक शक्ति भनेको सेना। त्यो बाहेक यो देशमा कुनै शक्ति छैन। किनभने मधेस नै शक्ति हो, पोलिटिकल पावर भनेको मधेस हो। किनभने अब काङ्ग्रेसलाई राजनीतिक ताकत चाहियो भने जनजागरण भनेको मधेसमै हुन्छ।
तर तपाईँहरूले भन्नु मधेस पावर हो त मधेसलाई त 8वटा जिल्लामा सीमित गरेर राख्नु भएको छ तपाईँहरूले, तपाईँको पार्टीले।
एक मिनट है, हो ठिक कुरो, म त्यही कुरोमा आउँदैछु।
पावर कसरी हुन्छ त? पावर त डाइभर्ट भयो त।
ठिक छ। अब भनौँ न, अब काङ्ग्रेसलाई पनि ताकत चाहियो भने कहाँ जान्छ? जनजागरण अभियान कहाँ चल्छ? मेची टु महाकाली मधेसमा चल्छ। अनि कम्युनिस्ट पार्टीलाई पनि अब शक्ति चाहियो भने त्यो कहाँ दुगुर्छ? झापादेखि कञ्चनपुरसम्म दुगुर्छ। राजालाई पनि शक्ति चाहियो भने ऊ तराईकै माने मधेसकै मन्दिरमा उसलाई भगवान देख्छ, पहाडको मन्दिरमा उसले भगवानै देख्दैन। भन्नाले मधेस भनेको रियल पावर हो। यो कुरा पावरलाई नै स्टेक गर्ने, पावरलाई नै छिन्न भिन्न पार्ने जुन प्रक्रिया अहिलेको सत्ताले गरिरहेछ त्यसले पनि प्रमाणित गरिरहेको छ कि मधेस भनेको पोलिटिकल पावर हो र यो पोलिटिकल पावरले त्यो बाउन्ड्रीलाई भत्काउँछ। अलिअलि जनजातिहरूमा चेतना आयो कि जनजाति र मधेसीको एलायन्सले त्यो सिन्डिकेट खडा गरेको, एक जातीय सिन्डिकेट सत्ताको।
तपाईँहरूको पार्टीले, म गोविन्दजीलाई रोकेँ, तपाईँहरूको पार्टीले लामो समयदेखि कहिले चुनाव बहिष्कार गर्छ, कहिले चुनावमा जान्छ, अनि सङ्घर्षका कुराहरूमा तपाईँको पार्टी अहिले ब्याक देखिरहेछ। तपाईँहरूको मुद्दा पनि सम्बोधन भएको छैन, राज्यले सम्बोधन गरेको छैन तपाईँहरू भन्नुहुन्छ। एकातिर राज्यलाई समर्थन पनि गर्नुहुन्छ, एउटा राज्यहरूको विभिन्न समितिमा बसेर तपाईँ रमाइ पनि रहनु भएको छ तपाईँहरूले।
अहिले हामी राज्यको कुनै पनि समितिमा छैनौँ। अब मान्लियौँ संसदीय समिति नै छोडेर भाग्ने कुरा त आएन। अब संसद छ भने संसदीय समिति त हुन्छ। त यो भनेको अब जनताको आवाज उठाइराख्ने हो। अब चुनावै बहिष्कार गरेको भन्नाले हामीले संविधान चाहिँ हाम्रो पक्षमा भएन, त्यस कारणले हामी स्थानीय चुनाव बहिष्कार गरेको हो। र त्यो भनौँ न अब त्यो लाइनमा जाँदाखेरि जनताबाट टाढा भइन्छ भन्ने कुरा हामीले लागेर अब चुनावको माध्यमबाट नै आन्दोलन र निर्वाचन सँगै जाने भन्ने हामीले त्यसलाई त्यो पहिलो भुललाई सुधार गरेको हो। त्यस कारणले अहिले हामी संसदको चुनाव र अब आउने स्थानीयमा को चुनावमा पनि जान्छौँ। अब रह्यो कुरो हाम्रो आन्दोलन अहिले मत्थर छ भन्दाखेरि हामी 6 दल एकीकृत माने भनौँ न समग्र रूपमा एकीकृत भइसकेको छैन। त्यो कुरा मैले पहिले भनिसकेको छु। हामी अहिले आन्तरिक व्यवस्थापनमा अल्झिएका छौँ। आन्तरिक व्यवस्थापन जुन दिन सकिन्छ त्यसको भोलिपल्टदेखि हाम्रो आन्दोलनको कार्यक्रम सुरु हुन्छ।
ठिक छ, म फेरि नरसिंह चौधरीजीसँग आएँ। के छ त राजपाभित्र यो जुन तपाईँ दुवै उपाध्यक्षहरू आज हाम्रो स्टुडियो आउनुहुन्छ र हरेक ब्याकग्राउन्डले तपाईँहरू फरक फरक शैलीको वक्ता पनि हुनुहुन्छ र लामो समयसम्म सरकारको नजिक रहेर पनि अनि संसदमा पनि लामो समयसम्म तपाईँले काम पनि गरेको र मधेस मुद्दालाई नजिकबाट निहालेको मान्छे पनि हो तपाईँहरू। के छ राजपाको अवस्था अहिले?
वास्तवमा राजपाको निर्माण जुन भयो अहिले, त्यो राजा एउटै सिद्धान्तमा रहेर विभिन्न पार्टीको अध्यक्ष भएर पार्टी बनेको पार्टी एकीकृत भएको छ र त्यो एकीकृत पार्टीले राजपा आज चाहिँ आफ्नो मुद्दा जुन अहिले भन्नुभयो कि राजपाले आफ्नो सङ्घर्षको कार्यक्रम किन स्टार्ट गरेन, त्यही बाटोमा यो समय लाग्छ। समय के लाग्छ भने हामी सद्भावना पार्टी गठन गरेदेखि नै त्यसपछि आएर 64 सालमा जुन आन्दोलन भयो, तपाईँको नेपालगञ्जमा कपिल कमल गिरीले पहिलो शहादत दिएर आज त्यसको मेचीदेखि महाकालीसम्म त्यसको ज्वार भाटा उठेर त्यो फोरमबाट मात्र नेतृत्व गरे पनि त्यो जग त्यो सद्भावनाको हो। अनि एउटा परिवर्तन आयो, संविधान अन्तरिम संविधानको निर्माण भयो। अनि अन्तरिम संविधानबाट जुन किसिमले त्यसको चाहिँ जुन प्रस्तावना थियो, प्रस्थान बिन्दु, त्यसलाई छोडेर संविधानलाई यो टेक्निकली जुन काङ्ग्रेसले मेरो संविधान होइन भनेर संशोधन गरिरहेको छ, या प्रधानमन्त्री ओलीजीले मेरो मुटुबाट सङ्घीयता आएको छैन तर दबावमा मैले सङ्घीयता स्वीकार गरेको छु इत्यादि अभिव्यक्ति हुँदाहुँदै यो जुन संविधान आएको छ, अब यो संविधानबाट जुन संविधान यसमा पार्टिसिपेट गरेर यसमा लागेर हामी कालो दिवस मनाइराखेका छौँ, संविधान चलि पनि राखेका छौँ, तर त्यो आफ्नो एचिभमेन्ट आफ्नो गोल प्राप्त गर्नलाई सङ्घर्ष बाहेक कुनै बाटो छैन। संवैधानिक बाटोबाट हामी त्यहाँ पुग्न सक्दैनौँ। त्यसकारण राजपा चाहिँ आफ्नो जुन एक संविधान जो आफ्नो राष्ट्रिय अधिवेशन गरेर एकीकृत भएर ताकत भएर लिएर आफूलाई कुनै पार्टीसँग एकीकृत समान विचारधारा भने त्योबाट एकता गरेर जान्छ, यदि भएन भने आफू पनि त्यो कार्यक्रममा भाग्छ। अब त्यसै क्रममा हामी पनि खास गरेर जुन सद्भावनाको मोटो थियो त्यो मोटोको आधारमा राजपामा आज नवलपरासीदेखि कञ्चनपुरसम्मको जुन भूभाग हो, जसमा हामी मधेस प्रान्तको जुन कल्पना गर्थ्यौँ त्यसलाई अपहरित गरियो, त्यसलाई हामी जागरण गर्ने हामी खालि हमारा गोविन्दजी बसेर सबै साथीहरू 9 जिल्लाको साथीहरू लिएर हामी त्यसमा पनि आफ्नो शक्ति सञ्चय गरेर यो अधिकार चाहिँ अब दिएर कसैबाट मागेर मिल्दैन, यो छिन्नुपर्छ भनेर हामी त्यसमा लागेर यो राजपाको ब्यानर तले राजपाले स्वयं त्यसलाई प्रमुख एजेन्डा बनाएर सङ्घर्षको कार्यक्रम लाग्छ। त्यसै बमोजिम अथि त्यसमा पूर्वपट्टि जाउँ भने विराटनगर, सुनसरी इत्यादि जुन 3 जिल्ला त्यता छ, झापा, यी 3 जिल्लाहरूको चाहिँ पनि भूभाग भूगोलहरूलाई छिन्न भिन्न संविधानले पारेको छ। अब हामी केन्द्रित भएर त्यो किन तुरन्तै हामी संविधानलाई को माध्यमबाट हुन्छ, किन चाहिँ सरकारले पनि तपाईँहरूको माग सम्बोधन गर्छौँ, सरकारमा हामीलाई सहयोग लिन्छ, हामी त्यसमा गएका छौँ। तुरन्तै गर्दै भने जनताले उनीहरू पनि गर्दै गइरहेका संविधान संशोधन प्रक्रियामा छन्, आत्तिनु किन पर्यो भनेर जनतामा जान्थ्यो। जनताको सामी उनी काङ्ग्रेस एमाले जुन सरकार छ अहिले यी नाङ्गो भइसकेको छ। अब नाङ्गो भइसकेपछि जनताले सहयोग सङ्घर्ष बाहेक छैन, जनता चेतिरहेको छ, हामी घुमिरहेको जनतामा, जनता त्यसलाई एक्सेप्ट गरिरहेको छ। तपाईँहरू आउनुहोस्, अब हामी सङ्घर्षको बाटोमा आफ्नो अधिकारलाई साथ गएर लडौला र त्यसलाई अधिकारलाई हामी प्राप्त गरौँला।
तपाईँको पार्टीभित्र के छ विवाद चाहिँ को सिर्जना देखिन्छ कहिले कहिले मिडियामा, सञ्चार माध्यममा आउँछ?
वास्तवमा यो 6 पार्टी मिलेर बनेको छ, एउटै पार्टी त थिएन नि, 6 पार्टी, त्यसकारण आफ्नो विचार छ। तर हाम्रो पार्टीको निर्वाचन आयोगमा दिएको राजपाको म्यान्डेटमा हामी सर्वसम्मति बन्न जान्छौँ भनेपछि त्यो विवाद त उठाउने उसको अधिकारै हो, आफ्नो कुरा उठाउने, विवाद होइन, आफ्नो कुरा उठाउने, आफ्नो विचार राख्ने, तर त्यो विचार एकीकृत भएर टुङ्गो लाग्छ। हामी एक ढिक्क छौँ, एक ढिक भएर जान्छौँ। त्यसै कारण राजपाले आज त्यो आफ्नो सङ्गठनको लागि एकीकृत गरेर 6 नेतृत्वलाई एकल नेतृत्वमा पारित गरेर राष्ट्रिय अधिवेशनतिर गइरहेको छ। मलाई लाग्छ आउने दिनमा तपाईँ हेर्नुहुन्छ राजपाको जुन यो अहिले प्रश्न आइरहेको छ, 6 जना छातिर छन्, त्यो खतम हुन्छ र राजपा एउटा एकल नेतृत्वमा गएर सङ्घर्षको बाटो होस्, चाहे कुनै पार्टी समान विचारसँग एकीकरण बाटोमा होस्, दरिलोसँग हुन्छ। र त्यसमा हामी खास गरेर तपाईँको जुन मिडिया यता पश्चिमतिर छ, नेपालगञ्जमा छ, यो हामीले जुन भूभाग परासीदेखि पश्चिम उपेक्षित थियो त्यसमा तपाईँले एउटा नेतृत्व गरेर यता आएर मिडियाको छ, त्यो पश्चिम अब अधिकार सम्पन्न हुने बाटोतिर गएको छ। हामी पनि त्यसैमा लागेको छौँ।
तपाईँको पार्टीले एकीकरणको मुद्दा बडा चर्चाको विषय भनेछ देशभरिमा। समाजवादी पार्टी र राजपा एकीकरणको नजिकमा छ, तालमेल मिल्दैछ, सिटको बाँडफाँड हुँदैछ, केही कुरा मिलेन त्यही भएर सम्भव कम छ भन्ने किसिमको समाचार सम्प्रेषण भइरहेछ।
जी
त्यो तपाईँहरूको के हो?
यो
त्यो पार्टी एकीकरण हुने नै हो कि त्यो बाहिर चाहिँ फिजाइएको सन्देश मात्र हो कि के हो?
नै हाम्रो नेताहरू आफू एकदम लागि परेका छन्। त्यसै कारण हाम्रो पार्टीमा हुप जारी भएको छ। हाम्रो पार्टीले कार्यक्रम दिएको छ, तपाईँहरू एकीकृत भएर 6 पार्टीलाई एक पार्टी बनाएर समाजवादी पार्टीसँग हामी कुरा गरिराखेको छौँ। अब पाटो समाजवादी पार्टीको छ, ऊ सरकार छोडेर जुन दिन सरकार छोडेर आउँछ र हाम्रो पार्टी पनि क्यालेन्डर मिट गरेर एउटा पार्टी चाहिँ एकीकृत भएर जान्छ, त्यस दिनसम्म चाहिँ उसको आउँछ। यदि उसले सरकारै छोड्दैन भने हामी जनताको जुन आकांक्षा छ यो मधेसवादी दलहरू एकीकृत भएर आउन ताकत दिउँ, जसको रिजल्ट उसले 2 नम्बर प्रदेशमा चुनावमा अलि तालमेलबाट नै दिइसकेको छ। त्यो गर्दैन भने जसले गर्दैन जनता त्यसको लागि चाहिँ पैसा चिन्हित गर्छ र त्यो जान्छ। त्यसकारण हामी अहिले तिक्ततामा नजाएर कसैमा विश्वास नगरेर हामी एकीकरणतिर जान्छौँ भन्ने सन्देश जाओस् र त्यो सन्देश पुरा भएन भने हामी आफ्नो पार्टीको अधिवेशन गरेर आफ्नो एजेन्डा जुन सुरुदेखि बोकिरहेका छौँ भन्ने छौँ। वास्तवमा अहिले जुन मधेसवादी जनता दल पार्टी राज्य छ, राजपा एउटा यस्तो पार्टी छ जसलाई मधेसको रूपमा मात्र अङ्गीकार गरेको छ। मधेसवादी पार्टीको भनेर यही हो जसले समतावादी समाजको स्थापना गरेको छ। हामी पहाड, मधेस, हिमाल सबैको कोटा अनुसार उसको कति भाग छ त्यसको चाहिँ आधारमा 47 सालदेखि यो लिएको छ। त्यसकारण मधेसको नेतृत्व, मधेसवादी पार्टी भने मधेसको नेतृत्वको आधारमा हिमाल, पहाड, मधेसमा सबै सबै ठाउँमा सबैको सहभागिताको पार्टी निर्माण गर्ने भन्ने थियो र त्यो छ। त्यसै कारण हामी त्यसमा गइरहेको छौँ। मलाई लाग्छ अहिले जनजातिको पनि समर्थन प्राप्त हुँदैछ, खस जातिको पनि समर्थन प्राप्त हुन्छ, किन उनी पनि क्लस्टरको आधारमा उनी विधायक हुने हो, सांसद हुने हो, सबैको सहयोग छ। एउटा परिवर्तनको खाकामा हामी जान्छौँ।
यो तपाईँको पार्टीले 2 नम्बर प्रदेशलाई बढी केन्द्रित गरेर योजनाहरू, कार्यक्रमहरू र सरकार पनि निर्माण गरेको छ र त्यसमा मात्र केन्द्रित किन रहन्छ र के हो यस्तो?
वास्तवमा के छ, आज हामी पश्चिमतिर घुमिरहेको छौँ, दुईजना पश्चिमको छौँ भनेपछि हाम्रो भूभाग पश्चिम हो। भाग्यले के भयो कि हाम्रो देशमा जति चाहिँ पार्टीहरूको निर्माण भयो त्यो प्राय पूर्वतिरको नारायणीको पूर्वतिर भयो, उनीहरू पूर्वतिर भएर उहाँसँग भयो। अनि सरकार पनि चाहिँ विगतमा संविधान निर्माण गर्दाखेरि उसले पूरबको मधेसलाई मधेस भएर उहाँलाई मधेस इन्डोर्स गरेर भने देशलाई थाम्न सक्दैनौँ, थेक्न सक्दैनौँ भन्ने आधारमा मधेस प्रदेश दियो। अब उहाँ त्यहाँ हाम्रो सरकार छ, सरकारले आफ्नो उसको यसो सीमाङ्कन छ, जुन टेरिटोरीको सरकार छ त्यो टेरिटोरीमा काम गरिरहेको छ। सङ्घर्षको बाटोमा 2 नम्बर प्रदेश चाहिँ हामीलाई छोडेर जाँदैन, हामी साथैमा सङ्घर्ष गर्छौँ, यो कुरा बुझ्नुपर्ने अवस्था छ।
पार्टी केन्द्रित किन हुन्छ 2 नम्बर प्रदेशमा?
पार्टी केन्द्रित त्यही मैले भने संजोगले के छ कि
तपाईँको पार्टीले 22 जिल्ला र राष्ट्रिय पार्टी हो, देशकै मुद्दा बोक्ने पार्टी भइहाल्यो भने अब तपाईँ तेस्रो पार्टी हो, देशको शक्तिमा हुनुहुन्छ तपाईँहरू।
मुद्दा त हामी बोकेका छौँ। यो शासक वर्गले 2 नम्बर प्रदेशको सीमाङ्कनलाई गरेर बुझाउन खोज्यो कि मधेस नेपाल देशमा
तर तपाईँहरूको पनि कमजोरी हो त कतै न कतै। त्यो पूरबको पश्चिम, पूरब पश्चिम भन्नुभन्दा तपाईँको पार्टीको नीति के छ र?
नै
22वटा जिल्ला हो कि 8वटा जिल्ला हो कि देशभर हो, के हो?
पूरब पश्चिम होइन, हामीले पुरा मेचीदेखि महाकालीसम्म एउटा मधेस मान्यौँ। त्यो मधेसलाई नारायणी नदीलाई दुईटा प्रदेशको रूपमा हामी सुरुदेखि भन्दै आएको छौँ। त्यो हाम्रो भनाइलाई कहीँ न कहीँ यसले डिरेल गर्न खोज्यो शासक वर्गले, त्यसले विखण्डित गर्यो संविधान दिएर। अनि पार्टीले त्यो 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 संविधानलाई नकार्नलाई कालो दिवस मनाएको, हामी कालो दिवस झन्डा चलाइरहेका छौँ। संविधानको चाहिँ बारेमा हाम्रो आफ्नो धारणा छ। त्यसकारण यो कुरामा पार्टी कहीँ विमति छैन, पार्टी कहीँ कमजोर छैन। शासनले जुन कुचक्र हामीलाई गरेर तोड्ने प्रयास गर्यो, अब त्यसलाई सच्याउन, त्यसलाई फेरि त्यसबाट सम्बोधन गरेर संविधानमा सङ्घर्षमा जानुपर्छ। त्यो सङ्घर्ष भनेको समय लिन्छ।
त्यो हाम्रो पार्टी भन्दैमा फेरि उसले संविधान संशोधन हुने उसले भन्छ कि 2/3 ल्याउनुहोस् नि। अब 2/3 त आउन त आउँदैन जुन संविधान दिएको हो। त्यसकारण जुन अघिदेखि थियो यो देशमा पहिलेको 64 साल अगाडि त्यो सङ्घर्षबाट आएको, त्यसबाट पनि हामी पार्लियामेन्टबाट पाउनु थिएनौँ। अहिले पनि पार्लियामेन्टबाट हाम्रो अधिकार स्थापित हुँदैन, सङ्घर्षको छ, त्यो सङ्घर्षमा पार्टी लागेको छ, त्यसै कार्यमा चरणबद्ध छ। आउने समयमा तपाईँ हेर्नुहोस्, यो देशले यो जुन किसिमले संविधान निर्माण गरेर देशको क्लस चाहिँ सम्पूर्ण वर्ग समुदायलाई, मधेसलाई, जनजातिलाई जुन अधिकारविहीन बनाउनु खोज्छ त्यो सफल हुँदैन। अब बेला आइसकेछ कि चाहिँ हामी सङ्घर्ष गरेर यस्ता कुत्सित मानसिकतालाई समाप्त पारेर आफ्नो अधिकार सम्पन्न प्रदेश र देशको निर्माण गरौँ।
तपाईँको पार्टी अब मधेसको मुद्दामा कति इमान्दार छ त?
मैले मधेस हाम्रो देश हो, हामी मधेस मात्र होइन, हामीले भने कि मधेसमा अहिले आएर मधेसको भोगमा आएर जनजाति पनि बसिसकेका छन्, खस पनि बसिसकेका छन्,
मैले मुद्दाको कुरा गर्दैछु नरसिंहजी।
तर चाहिँ अहिले चाहिँ मधेसको मुद्दा भनेर सरकार जुन विगतदेखि सरकार सञ्चालनमा छ उसले मधेस भन्दैमा मधेसियालाई भनेर खसलाई र चाहिँ जुन बसेछन्, जुन जनजाति छन् त्यसलाई जुन मधेसको भूभागलाई बसे पनि आफ्नो भूभागको रूपमा हेर्दैन, उनी पहाडलाई हिमाललाई त्याग्छ।
सरकारले विकास गर्दैछ मधेसमा, तपाईँहरू पनि कुनै बेला सरकारमा हुनुहुन्थ्यो र तपाईँको बेस मधेस हो र मधेसको लागि तपाईँले के योजनाहरू बनाइराख्नु भएको छ? सरकारले त विकास गर्दैछ मधेसमा, त तपाईँको योगदान के छ मधेसको मुद्दामा?
सरकार विकास, सरकारको यहाँ विकास र शासनको कुरा छ। विकास भनेको हाम्रो सहभागिता, हम कुनै कुनै उहाँसँग माग्ने काम होइन। सरकार विकासमा हामी पनि सहभागी हौँ, हाम्रो पनि विचार हो। जसरी अब म हेर्नु भने एउटा इन्स्टेन्स तपाईँलाई उदाहरण दिन्छु। यो देश कृषि प्रधान देश हो। कृषि प्रधान देशमा हामी जहीँ निर्यात गर्ने देश हाम्रो नेपाल आयातमा परेको छ। किन भएको छ? हाम्रो देशमा जुन फ्रेगमेन्टेड जग्गाहरू छ त्यसलाई चकलाबन्दी गरेर उत्पादनमुखी बनाउँदैन सरकार। यो कहिले पनि बनाउँदैन, पार्लियामेन्टमा पनि हामी उठायौँ। उसले भन्छ हामी सहकारीको माध्यममा जान्छौँ। अब भन्नुहोस्, एउटा मान्छेको 5 कट्ठा जग्गा 20वटा किताबमा छ भने, 20 ठाउँमा छ भने कसरी उसले सहकारीको रूपमा हुन्छ? त्यसकारण विकासको मूल जर जबसम्म त्यहाँको बसोबासी, त्यहाँका मधेसका बारेहरू गर्दैनन्, त्यसको योजना बनाउँदैनन्, आफ्नो प्रान्त बन्दैन, तबसम्म विकासको सम्भावनालाई, विकास भनेको सडक मात्र बनाइदिए विकास हुँदैन। विकास भनेको सम्पूर्ण ढङ्गले आफ्नो रीतिरिवाज देखेर आफ्नो चाहिँ साधन स्रोतहरूलाई सबै सम्पन्न गरेर अनि विकासको मूल फुट्छ। त्यसकारण यो सरकारले सडक बन्दैमा कहीँ कुनै ठाउँमा फेरि हेर्नुहोस्, त्यो पनि हुलाकी सडक छ नि, त्यसमा बन्दैन, त्यो भारतको आड लिएर रोक्छ। अन्य सडकहरूमा कहीँ चाहिँ पहाडतिर हेर्नु भने गाउँ गाउँमा सडक छ, मधेसतिर चाहिँ त्यो टुटेको छ। विद्यालयको कुराहरू भने विद्यालय लथालिङ्ग छ, कहीँ पनि सरकार स्टेक होल्डर हुँदैन, विद्यालयको कुरा गर्दैन, मधेसको सवालमा यी कुरोहरू पछाडि छ। त्यसकारण विकासको नाम पर गलत चाहिँ एउटा सन्देश फजाएर विकास गरेछ। वास्तव मधेसको विकासतिर यो सरकार संवेदनशील छैन। त्यसकारण हामी प्रान्तको कुरा गरेछौँ, हाम्रो संस्कृतिको हाम्रो शासन बनाउन खोजेछौँ। त्यो हाम्रो शासन, हाम्रो प्रशासन जबसम्म हुँदैन, जबसम्म हाम्रो भाषा संस्कृतिको जगेडा हुँदैन, जबसम्म हामी एकत्रित हुँदैनौँ, तबसम्म प्राप्त हुँदैन, तबसम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। त्यसकारण विकास सरकार गर्दैछ, हामीले केही गर्दैनौँ भन्ने अवस्था जुन भन्नुभयो त्यो सरकारले गलत फिजाएछ।
तपाईँहरूको पार्टीले मधेसमा बेस बनाएर काम गर्ने र राजनीतिक मुद्दा भनेको सबभन्दा ठुलो राजनीतिक मुद्दा भनेको नागरिकता, नागरिकताको सवालमा राष्ट्रवादी भन्ने साथीहरूले र तपाईँहरूको पार्टीले उठाएको मुद्दाहरू नागरिकताका सवालमा, त्यो मुद्दाहरूको बारेमा तपाईँको पार्टीले र अहिले सीमाङ्कनका मुद्दामा अनि विभिन्न कानुनहरू जुन निर्माण भएको छ, कतिपय कानुनहरूलाई तपाईँहरूलाई यसलाई संशोधन हुनुपर्छ, मधेसको हितमा छैन, होइन, त्यस्तो मुद्दाहरूको बारेमा म गोविन्द चौधरीजीबाट के छ त?
अब भनौँ न, अब संविधान भनेको मूल एक लाइनमा उसको मूल थिम भनेको समावेशी, सङ्घीयता र बहुलवाद, यही लाइन हो। तर यो संविधानमा जसले संविधानमा बनाउने सरोकार बढिराख्यो त्यो त्यसको विपरीत दिशामा गयो।
समावेशिताको पनि विपरीत दिशामा गयो। अहिले तपाईँको स्थानीय निकायको लागि 9,500 वान्ट निकालेकोमा त्यसमा समानुपातिक समावेशी भएन र त्यसमा मुद्दा पनि पर्यो र अदालतले पनि त्यो मुद्दालाई भनौँ न त्यही ढङ्गमा शासकहरूकै ढङ्गमा उसले व्याख्या गरिदियो। भन्नाले भनौँ न अब आरक्षणको विरोधमा छ अथवा समावेशिताको विरोधमा छ, पुरै सत्ता विरोधमा छ। त अब तपाईँ भन्नुहुन्छ यो सरकार विकास गर्दैछ, म भन्छु यो सरकार सिन्डिकेटमा छ। र सिन्डिकेट मैले पहिले भने कि सिन्डिकेट के का लागि? लुट्नका लागि, विकास गर्नको लागि होइन। मोटामोटी तपाईँ विकासको स्थिति हेर्ने हो भने टोटल बजेट अहिले नेपालको कति छ? 13.5 खरब। 13.5 खरबमा 9.5 अरब प्रशासनतर्फको खर्च हो, माने 75% बजेट भनेको तलब भत्तामा जाने हो र 25% बजेट भनेको विकास खर्च हो। त्यो पनि विकास खर्च भनेको ऋण र अनुदान हो, वो आफ्नो कमाई होइन। त भन्नाले मूलभूत रूपमा के भयो भन्दाखेरि शासन र प्रशासनमा रहेर त्यो तलब र भत्ता खानेमा सरकार बढी सेन्ट्रलाइज भयो। एकल जातीय पोजिसनमै ब्युरोक्रेसी रहोस् भन्ने हिसाबले पनि त्यो समावेशीको विरुद्धमा गयो। अहिलेको निजामती सेवा हेर्नुहुन्छ भने एउटै जातको 70% उपस्थिति छ, 70% उपस्थिति छ। त आफूलाई विज्ञ भन्छ, त विज्ञ भन्छ त देश त समृद्धितिर जानु पर्यो नि।
आरक्षणको मुद्दा चाहिँ तातेकै थियो कुनै बेला काठमाडौँमा, आजभन्दा केही महिना अघि आरक्षणको विषयलाई ठुलो आन्दोलन चाहिँ देशमा छेडिरहेको थियो। त्यो मुद्दा चाहिँ सरकारले सम्बोधन पनि गरेन र त्यो कता कता डाइभर्ट भएपछि त्यो सेलायो। त्यसमा तपाईँहरूको सहभागिता कतै न कतै देखिएन त। त्यस्तो
भनौँ न अहिले हामी भनौँ को आन्तरिक समस्यामा हामी सेन्ट्रलाइज छौँ है। अहिले भनौँ अब त्यसमा अहिले हाम्रो भनौँ न नीतिगत समर्थन छ, तर अब जब हामी आफ्नो आन्तरिक समस्यामा माने सल्टाइसकेपछि हामी यो सबै मुद्दामा हामी जान्छौँ। त समावेशीको विरुद्धमा सरकार छ भन्ने भनौँ न यो आश्चर्यको कुरो होइन। त्यो भनौँ न एक जातीय सत्ताको नेचर भनेको त्यो लाइनमा गइरहेछ भने आश्चर्यको कुरो होइन। तर मेरो भनाइ के हो भन्दाखेरि जुन समुदाय र जुन जाति आरक्षणमा बाँच्यो, यो ओली, कोइराला, दाहाल, खनाल, नेपाल यी सबै आरक्षणमा बाँचेका हुन्। अब तपाईँ आरक्षणको जिरो माइल कहाँ हो? अहिले यो संविधानले दिएको अवस्था होइन। आरक्षणको जिरो माइल भनेको तपाईँको जङ्गबहादुर पालादेखि सुरु भयो। राणा शासन जब आयो, कोत पर्वपछि आरक्षणको कुरो आएको हो। त्यो कसरी भयो भन्दाखेरि कि कोत पर्व भयो, धेरै पाप भयो, अब यो पाप कसरी माने भनौँ न माने यो काटाउन सकिन्छ भन्ने हिसाबले जब राणाहरूले सल्लाह माग्यो अनि यिनका सबै त्यो भनौँ न अब त्यो गुरुहरूले के सल्लाह दियो कि 108 बाहुनलाई 100 वर्षसम्ममा फ्री शिक्षा दियो भने यो पापबाट मुक्ति पाउँछ भन्नाले त्यो दाहाल, खनाल, नेपाल, कोइराला, ओली यी सबै त 100 वर्ष आरक्षण खाएको, अनि आफू चाहिँ आरक्षण चाहिँ एकल आरक्षण खाने, अनि फेरि चाहिँ संविधानको विपरीत चाहिँ माने आरक्षणको विरुद्धमा संविधानलाई व्याख्या गर्ने, त्यो अदालत पनि त्यो सिन्डिकेटलाई मान्यता दिएको छ। एक जातीय सिन्डिकेटलाई अदालतले पनि छाप लगाइदियो भन्नाले अदालतभित्रको अब न्यायमूर्तिहरू धर्मराज हो कि जमराज हो भन्न अब कसरी भन्ने? यो मधेसी र जनजातिको लागि धर्मराज होइन, यी जमराजै हुन्।
यो सिन्डिकेटलाई छाप लगाइदियो। त्यस कारणले मैले के भनिरहेको छु भन्दाखेरि कि यो सत्ता भनेको सेन्ट्रलाइज छ। त्यो अब भन्छ, अब हामी अब भनौँ न, अब लोकसेवा आयोगमा हामी पास भइहाल्छौँ भने त्यस कारणले 70% एउटै जातिको भयो। म भन्छु लोकसेवा आयोगले तपाईँको टेलिभिजनको माध्यमबाट मैले यो च्यालेन्ज गर्न खोजेको पनि हो, यदि लोकसेवा आयोगले एउटा श्वेतपत्र जारी गरोस् कि ऊ जहिलेदेखि जन्मिया छ प्रश्नपत्र चेक गर्नेहरू को को मान्छे हो। मेरो च्यालेन्ज हो कि उसले ज्ञान चेक गर्दैन, उसले भाषा चेक गर्छ। अब भोजपुरी भाषावाला मान्छे
आयोगमा त आयोगहरूमा, लोकसेवा आयोगमा त मधेसी मूलकै पनि मान्छेहरू थिए त।
कपी चेक गर्ने मान्छेहरू को को छ, त्यसको श्वेतपत्र नियुक्तिको कुरा छोडिदिउँ, कपी चेक गर्ने मान्छे ठिक छ, अब लोकसेवा आयोगमा आयोगका पदाधिकारी, आयोगका अध्यक्ष, सदस्य, तर कपी चेक गर्नेहरूमा को को छ, एउटा श्वेतपत्र जारी गरोस् जहिलेदेखि लोकसेवा आयोग जन्मिया छ, अनि कुरा थाहा भइहाल्छ कि यसले ज्ञान चेक गर्छ कि भाषा चेक गर्छ।
नेतृत्व पन्थीमा चाहिँ तपाईँ नेतृत्व गर्नेमा
यदि लोकसेवा आयोगको परीक्षा दिने भाषा भोजपुरी भएको भए कतिजना खसाएको मान्छे पास हुन्थे, म हेर्न चाहन्थेँ, म हेर्न चाहन्छु। त्यस कारणले हामी भाषा र संस्कृतिको कुरोलाई मान्यता र स्थापना गर्न
सङ्घीयताको तपाईँको भनाइअनुसार सङ्घीयताको अनुभूति चाहिँ मधेसमा भएको छैन, किनभने लोकलिटी भाषा शिक्षातिर चाहिँ त्यसको प्रयोग भएको छैन र समावेशीका जुन मुद्दा थियो, जुन सङ्घीयताको मेन मर्म हो, त्यो चाहिँ भएको छैन तपाईँहरूको भनाइअनुसार त्यो बुझिरहेको छौँ।
मधेसमा मात्रै हो।
नै त्यस्तो छ।
त्यो भनेको अब यो मधेसमा मात्रै होइन कि पहाडको आदिवासी जनजातिले पनि यो के भन्छ कि सङ्घीयता र समावेशीको अनुभूति गर्न सकिरहेको छैन। यो एउटा प्रमाण हो कि समावेशी आयोगको अध्यक्षले रिजाइन गरिदियो। जब
त्यसको आन्तरिक कुरो थियो, त्यो भएर त्यो उहाँले चाहिँ त्यसको आन्तरिक कुराले उहाँले चाहिँ राजीनामा दिएको, उहाँलाई अरू केही विषय ठाउँमा जानुपर्ने थियो, त्यो अवस्था चाहिँ सिर्जना थियो, त्यसको बारेमा नजाउँ। नरसिंह चौधरीजी हजुर केही भन्दै हुनुहुन्थ्यो
म के भन्न चाहन्छु, प्रचण्डजी प्राइम मिनिस्टर हुँदाखेरि राष्ट्रिय समावेशी आयोगको गठन भएको थियो। त्यो राष्ट्रिय समावेशी आयोगमा म नै अध्यक्ष थिएँ। त्यो बेला बहुत विलम्बमा आएर काङ्ग्रेस र एमाले एउटा एउटा प्रतिनिधि पठायो, आयोगको पूर्णता प्रदान भएन। अनि त्यो आयोगमा म बसेर काम गरेर एक्सपर्टबाट ओपिनियन लिएर आयोगको एउटा प्रतिवेदन आरक्षण कसरी गरिन्छ के एउटा विधा मैले सरकारलाई, त्यसपछि प्रचण्डपछि माधवजी प्राइम मिनिस्टर हुनुभयो, उहाँको कार्यकालमा बुझाएको। म विगतको संविधान सभामा सदस्य पनि थिएँ, तर त्यो आयोगको प्रतिवेदन टेबल भएन। अर्को समावेशी आयोगको गठन गरिएको छ। त्यो हाम्रो अहिले प्रश्न आयो राजीनामाको। यो देश सङ्घीयताको नाममा, समावेशीकरणको आयोगको नाममा आयोग गठन गरेर आरक्षणलाई या समावेशितालाई टुङ्गो लगाएर देशलाई अल्झाउन खोजेछ। मलाई याद छ एउटा कुरा, म अध्यक्ष थिएँ र त्यो लाइन मिनिस्ट्री प्राइम मिनिस्टर कार्यालयको लाइन मिनिस्ट्रीमा थियो। माधवजी प्राइम मिनिस्टर हुँदाखेरि मेरो चेम्बरमा आउनुभयो, नरसिंहजी तपाईँले आयोगको एक्सपर्ट आफै छान्नुभयो, के हो यो? मैले भने सम्मान्यज्यू, मैले चाहिँ सरकारले यसलाई चाहिँ पुरा पनि गरेन, विधा पनि दिएन, बजेट पनि दिएन। एउटा आइएनजिओले भन्यो कि म सहयोग गर्छु। मैले भने तपाईँ एक्सपर्टको नाम दिनुहोस्, तपाईँ एक्सपर्टको नाम लिएर टिक लगाइदिन्छु म, तपाईँ त्यहाँबाट सबैको चाहिँ के छ रिपोर्ट बनाएर दिनुहोस्, आयोगको एउटा प्रतिवेदन बुझाउँछु। त्यसकारण मैले प्रधानमन्त्रीजी यस कारण मैले गरेको छु। र माधव नेपाल तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, माधव नेपालजीलाई समावेशीकरणको माधव नेपालजीलाई समावेशीको आवश्यकता छैन, प्रधानमन्त्री माधव नेपाललाई समावेशीकरणको आवश्यकता छ, त्यस कारण बनेको छ।
त्यति बेलाको प्रधानमन्त्री।
त्यो पीडामा यो समावेशीकरण आयोग छ। र उहाँले हाँस्नुभयो।
यो समावेशीकरण आयोगको प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन। जस्तै भारतमा बीपी मण्डल कमिसनको रिपोर्ट चाहिँ विश्वनाथ प्रताप सिंह आएपछि मात्र लागू भएको, यति लामोसम्म ऊ दराजमा थियो। त्यो बेला किन बाहुनहरू प्राइम मिनिस्टर हुँदाखेरि भारतमा त्यो बीपी मण्डल कमिसन लागू भएन। आज नरसिंह चौधरीलाई समावेशीकरणको आयोगको अध्यक्ष बनाएर संसारलाई देखाउन खोजेको, तर त्यो समावेशीकरणको आयोग डिस्क्लोज गरिएको छैन, लागू गर्ने त पुरै अर्को आयोग गठन छ, त्यो पनि लिङ्गिरहेको छ। यो देशमा जुन चरित्र छ संसारलाई देखाउने कि हामी यो देशमा सबै जातिको, सबै धर्मको, सबै वर्गको अधिकारले सुनिश्चित गर्ने प्रयास गर्छौँ, एउटा बाटो छ, त्यो बाटोको एउटा सैद्धान्तिक रूपमा मापदण्ड गरेर अवलम्बन गर्नेतिर इमान्दार छैन। त्यसकारण आज यो देश चाहिँ भुमरीमा फसेछ, सङ्घर्षमा फसेछ। आज थारूहरू आफ्नो भाषा पनि बिर्स्दैछन्, आफ्नो वेशभूषा पनि बिर्स्दैछन्, अरू सबैहरू बाध्य गरेछन्। यहाँसम्म कि अघि त जसले नेपाली भाषा बोल्न जान्छ, लेख्न जान्छ, त्यही नेपाली नागरिक हुन्छ भने नेपाल यहाँसम्म त पुगिसकेको थियो। हामीले आन्दोलनबाट त्यसलाई चिर्यौँ। त्यसकारण त्यो फर्केर नेपाल त्यही जान्छ। 64 सालमा आन्दोलन गरेर एउटा अन्तरिम संविधान बनायौँ, त्यसपछि त्यो शहादत दिएर फेरि त्यसलाई ब्याक भयो। आज त्यही कुरा संविधान सभा जुन आरक्षणको कुरा आयो, त्यसबाट पटक पटक चाहे निरामती ऐनबाट होस्, चाहे विभिन्न ऐनबाट होस्, चाहे कोर्टको अर्डरबाट होस्, विभिन्न ठाउँबाट यो देश आफ्नो पुरानो चरित्रमा गएर फर्किँदो गएर रहेछ। कति शहादत दिने, कति आन्दोलन गर्ने, के गर्ने, यो हाम्रो सामु एउटा बहुत दक्ष प्रश्न उपस्थित भएछ, कहाँ के गर्ने। त्यसकारण यो देशमा एउटा मलाई लाग्छ यो देशको चरित्र जीवनभरि आन्दोलन गर्ने हो, यो देशको विकास हुँदैन। आज सम्पूर्ण हेर्नुहोस्, यो देशमा जहाँसम्म भ्रष्टाचारको अन्य कुराहरू भने जति खाता पिता खासमूलका 99% भनौँ, जति ब्युरोक्रेट भए, प्रधानमन्त्री भए, उप प्रधानमन्त्री, मन्त्री भए, सबैको छोरा नातिहरू विदेश गएर त्यहीँ अस्थायी बसोबासी गरेछन्। हाम्रो देशमा कमाएको पैसा नेपालमा रहेन, अर्को देशमा गइरहेको छ। हामी यहाँ मधेसका जुन खाना मध्यमवर्गीय मान्छेहरू
तपाईहरुको पार्टीले स्थानीय मुद्दाहरूलाई जोड दिएछैन, जबकि त्यो स्थानीय मुद्दैबाट तपाईँको राजनीति सुरु हुन्छ अनि मधेसमा स्थानीय मुद्दैबाट चाहिँ राष्ट्रिय पार्टी बनेको तपाईँहरूको पार्टी पनि हो र त्यो पार्टीले स्थानीय भोट पाएरै त्यो केन्द्रीकरण भएको र केन्द्रीकरण हुँदाखेरि त्यो राजनीतिमा तपाईँको फ्लोर ओपन भएको। तर स्थानीय मुद्दाहरूमा तपाईँको पार्टीले कतै गम्भीर देखिन्न। जस्तो नेपालगञ्जको कुरा होस्, कञ्चनपुरको कुरा होस्, तपाईँको नवलपरासीको कुरा होस्, धनगढीको कुरा होस्, विराटनगरको कुरा होस्, वीरगञ्जको कुरा होस्, जनकपुरको कुरा होस्, सर्लाहीको कुरा होस्, हैन,
होइन
लगायत यो स्थानीय मुद्दाहरूको विषयमा तपाईँको पार्टीले कतै न कतै बाइस छ, त्यो मुद्दाबाट बाइस छ, त्यो राष्ट्रिय मुद्दामा अल्झेर र हरेक कुरामा एग्रेसिभ भएर लाग्ने चाहिँ दृष्टिकोणले त्यो तपाईँहरूले स्थानीय मुद्दा नदेखेको हो कि स्थानीय मुद्दामा तपाईँले नगएकै हो कि? किनभने स्थानीय मुद्दाहरू तपाईँको राजनीतिक मुद्दा हो र त्यो मुद्दाले स्ट्रङ पार्टीलाई तपाईँलाई फाइदा हुने हो, तपाईँको कार्यकर्ता नेतामा पनि त्यस्तो क्षमता अभिवृद्धि पनि हुने हो स्थानीय मुद्दैबाट।
स्थानीय मुद्दा हामीले म भन्दैछु त्यो राष्ट्रिय मुद्दा र स्थानीय मुद्दा दुवै जोडेर सँगसँगै हामी गएका छौँ। स्थानीय मुद्दामा
कतै पनि देखिन्न त स्थानीय मुद्दाहरूमा पहल गरेको, त्यो पहल गर्दाखेरि त्यो विकास भएको हो।
म सांसद थिएँ, सञ्जय शाहको मुद्दालाई समितिमा आएर इन्डोर्स गरेर मैले नोट लेखेर मैले रिपोर्ट बनाएर अख्तियारलाई दिएको छु, त्यो इन्डोर्स भएन। यस्तै आएर हाम्रो रेशम चौधरीको मुद्दा लिएर पार्टी लडेको छ, बडा बहुत सङ्घर्ष गरेर ओथ पनि पायो, त्यसलाई भित्र हालिदिएको छ, छोडिएको छैन। यी यथावत कुराहरू आज थारू जाति जुन सबभन्दा बढी त्यसलाई चाहिँ त्रास भएछ। म हिजो कैलालीबाट कञ्चनपुरबाट आएको छु, त्यहाँ थारूहरूमा त्रास छ। यो हामीलाई यस्तो किसिमको छ, 10-10 हजार मान्छेलाई माओवादी आन्दोलनमा मारेर त्यो थारूलाई प्रयोग गरेर उहाँहरू घुमिराखेका छन् भन्ने हाम्रा चाहिँ जुन रेशमजी जसले जुन त्यो उसमा घटनामा पनि थिएन र चाहिँ मैले वकिल भएको नाताले म उसको कागज पनि हेरेको छु। निश्चित नै मेरो विवेकमा, न्यायाधीशको विवेक त सम्मत विवेक, कानुन सम्मत विवेक हो, मेरो विवेकमा त्यो अपराधी पनि होइन। त्यसलाई त्यहाँ थारूहरूको समाजमा त्यसलाई थुनेर थारूहरूको समाजमा एउटा त्रास पैदा गर्ने प्रयास गरिएको छ। त्यो शासनको चरित्र हो।
जनताले त्यसलाई त ओभरवेल्मिङ मेजोरिटी पाई भोटबाट त्यसलाई सांसदको रूपमा स्थापित गर्छ। कसलाई चाहिँ त्यो रेशम चौधरी कहाँबाट उसको चरित्रलाई कसले अनुमोदन, जनताको चरित्रबाट अनुमोदन, नोटबाट अनुमोदन गर्ने कि शासनको चरित्रबाट अनुमोदन गर्ने, यो विषय हाम्रो सामु छ। त्यसकारण देशले यो देशमा जुन कानुनको प्रयोग भइरहेको छ, हामी स्थानीय मुद्दा बराबर उठाइरहेका छौँ। हाम्रो मुद्दाहरूलाई एकातिर राखिदिन्छ, शासन पक्षको त्यो मुद्दालाई विभिन्न जनाहरू जसमा चाहिँ जुन वारेन्ट छ, मुकदमा उनको फैसला भएछ, त्यसले अर्को किसिमले यो देशमा परिभाषा गर्ने प्रयास गरेको छ। त्यसकारण चाहिँ स्थानीय मुद्दालाई जबसम्म शासन राष्ट्रिय मुद्दाको लागि समाधान त्यसलाई क्रियान्वयन गरेर बाटोतिर जाँदैन, तबसम्म स्थानीय मुद्दा यिनीहरूबाट याचक भएर भिख मागेर हाम्रो समाधान हुँदैन, ताकत हाम्रो पुग्दैन। त्योतिर हामी लागेछौँ। निश्चित नै बडा चिन्ताको विषय छ हाम्रो लागि कि आज थारू समुदाय जसलाई उसको शोषण भइरहेको छ, शोषण भइसकेछ, त्यसलाई चाहिँ एउटा यस्तो मुद्दामा रेशम चौधरी जस्ता व्यक्तिलाई मुकदमा आज माल झाएर आज त्यस्तै विभिन्न त्यहाँ हेरौँ कतिजनालाई निर्दोषलाई त्यहाँ गएर थुनामा राखेका छन्, कतिजना थारू मरे त्यसको चिन्ता छैन यो आन्दोलनमा, कतिजना लोग विधवा भए त्यसको चिन्ता छैन, एउटा अधिकारी मर्यो भन्ने त्यसलाई अरू मधेसीहरू थारूहरू कल्पित छन्, दोषी छन् भन्ने कुराको जुन परिभाषा गरिएको छ त्यो देशको चरित्रलाई उन्दाङ्गो गरिरहेको छ। त्यसकारण वास्तवमा हाम्रो कानुनले पनि, कानुन जगतले, विधिशास्त्रले के भन्छ कि जहिले पनि यो रिफर्मेटिभ कानुनको व्याख्या गर्नुपर्छ, यो दण्डात्मक कानुनको व्याख्या गरेर, डिटरेन्ट कानुनको व्याख्या गरेर काम चल्दैन, देशको चरित्र यस्तो हुनु हुँदैन। तर हाम्रो लागि यो देशमा रिफर्मेसन होइन, सुधारवादी होइन, हाम्रो लागि दण्डात्मक कानुनको प्रयोग गरेर यो देशले दोहोरो मापदण्ड, दुईटा वर्गलाई दोहोरो मापदण्डले चलाइरहेको छ। यो बडा बडा कठिन विषय हो। और यो विषय कानुनी विषय राजनीतिक चरित्रबाट, राजनीतिक सङ्घर्षबाट, सङ्घीयताको बाट आफ्नो सत्ता आफै लिएर त्यो प्रयास हुन्छ। हेर्नुहोस् न, अहिले 2 नम्बर प्रदेशलाई आफ्नो मुस्लिमहरूको यो चेहल्लुमको जो एउटा लास्टमा एउटा रमजान थियो, दुईटा बिदा मोहम्मदको, त्यहाँ उसले बिदा दियो।
मोहम्मद डे
देशमा त हाम्रो बाँके पनि मुसलमान छन्, कपिलवस्तुमा पनि मुसलमान छन्, बाहुल्यता छ, कैलालीमा पनि छन्, तिनीहरूको चाहिँ जोडिँदैन। र गाई जात्री र घोडा जात्राको करुहरू त्यो पनि उनको धर्म हो, त्यसको म विरोधी छैन। तर हामी सत्ता पायौँ भने हामी आफ्नो त्योहारलाई इन्डोर्स गऱ्यौँ। हाम्रो यहाँ 5 नम्बर प्रदेशमा, 7 नम्बर प्रदेशमा हाम्रो सरकार हुन्थ्यो भने हामी आफ्नो कल्चरको, आफ्नो थारू कल्चर के हो, मुस्लिम कल्चर के हो, त्यहाँको मधेसको कल्चर के हो, त्यसमा कुन बेलामा हामी गर्छौँ, हामी त्यसमा गर्थ्यौँ नि। यहाँ त मधेसमा पनि छ, जसरी पश्चिममा पूरबमा जानुहोस् भने तपाईँ छठ पर्व छ, पश्चिममा आउनुहोस् नारायणदेखि छठ पर्व न्यून हुन जान्छ। त्यो हामी दुईटा छुट्टै छट्टा छ नि। त्यति कुराहरूलाई हाम्रो सत्ता जबसम्म आउँदैन, हामी प्रदेशमा आउँदैनौँ, तबसम्म देशको चरित्र छ यस्तो छ। हामी बिल्कुल स्थानीय मुद्दामा पनि जसले मैले भने कृषिको कुरालाई मैले भनिसकेँ, जबसम्म यी कुराहरू हामीले गर्दैनौँ, हामी सरकार पाउँदैन, हाम्रो कुराहरू सुनिँदैन, तबसम्म देशको विकास हुँदैन। अरे यो सङ्घर्ष देशमा वर्ग सङ्घर्ष सामाजिक हुँदैछ, समाजमा एउटा सामाजिक सद्भाव हुँदैन, समाजमा अग्रसर विकासतिर जाँदैन।
राजपाको पश्चिमतिर सङ्गठन कमजोर चाहिँ छ भन्ने किसिमको चाहिँ कतै चाहिँ उपस्थिति देखिन्न, के हो त यो?
अब वास्तवमा राजपाको कुरामा एउटा अरू भनौँ, म 47 सालमा फर्किँदैछु फेरि। नारायण जब सद्भावना पार्टी गठन भयो त सद्भावना पार्टीमा नवलपरासीबाट 2 सांसद, रूपन्देहीबाट 2 सांसद, कपिलवस्तुबाट 1 सांसद, 5 सांसद हामी पायौँ। एउटा सांसद पश्चिम पूरबबाट गजेन्द्र नारायण सिंह आयो। वोट पर्सेन्ट 3% पायो। हाम्रो पश्चिमको वोटबाट यहाँ मधेसको जुन सेन्टिमेन्ट हो त्यसको स्थापना पश्चिमले गरेको छ। र त्यो पश्चिम गरेर अहिले जुन भयो त्यो अनि राजपा पश्चिममा आफ्नो सङ्घर्ष काम गर्दाखेरि हामी विभिन्न विभिन्न कारणबाट यो पश्चिमको जो नेतृत्व पङ्क्ति थियो त्यो पूरबको सबै थियो, त्यसबाट हामीले ब्यालेन्स गर्न सकेनौँ, राजनीति गर्न सकेनौँ। अब राजपाको सङ्गठन सशक्त छ, अलिकता काम गर्यो भने रेशम जितिसक्यो, जितिहाल्यो। हाम्रो त्यहाँबाट विधायक पनि जितेको छ। हाम्रो कपिलवस्तुबाट पनि हामी यो चुनाव नलड्यौँ, बहिष्कार गऱ्यौँ स्थानीय चुनाव, त्यसबाट हाम्रो नोक्सान भएको छ। सायद हामी समाजवादी पार्टीबाट या तत्कालीन फोरम पार्टीबाट र राजपाबाट 2 नम्बर प्रदेश तालमेल भए हाम्रो ठुलो उपस्थिति हुन्थ्यो।
त्यो कहीँबाट
तालमेल नगर्नुमा तपाईँकै पार्टीको दोष हो त, तपाईँकै पार्टीकै नेताहरूको दोष हो त?
तपाईँको हामी पार्टीको त्यही मैले भने जुन हामी जो है कुन सङ्घीयताको पक्षधर, मतलब स्थानीय नेतृत्वको पक्षधर हौँ। स्थानीय नेतृत्वलाई रापाले राजापाले त्यो नेतृत्वलाई भूगोलको आधारमा नेता बनाउन सकेन। हामी त्यो पक्षधर छौँ। अब भूगोलको आधारमा नेतृत्व पक्षलाई चाहिँ उचित जग्गा दिनु पर्यो। खालि राष्ट्रिय उपाध्यक्ष बनाएर डिसिजिभ पार्टीमा राखेर यो मधेसको विकास हुँदैन। त्यसकारण भूगोलको आधारमा र त्यसको वर्गको आधारमा, जातको आधारमा नेतृत्व पङ्क्तिमा गरेर त्यसलाई गर्नुपर्छ र त्यो तर्फ हामीले चाहिँ लागि परेको छौँ। सद्भावनाको या राजापाको त्यो वैधानिक रूप से नीतिगत रूपमा कुनै विभेदन छैन, डेभिएसन छैन, क्रियान्वयन रूपमा डेभिएसन छ। त्यो डेभिएसनले हामी चिरेर त्यसलाई सशक्त रूपबाट अगाडि बढाउँछौँ र पश्चिमको सङ्गठन कमजोर हुँदैन, पश्चिमको जनतामा उत्साह कम छैन भन्ने म तपाईँले अघि भने कि काम पश्चिमले गरेको छ, ठुलो भूभाग छ, हामी त्यसमा हाम्रो साथीहरू हामी लागेछौँ। निश्चित नै तपाईँ आगामी दिनमा पश्चिममा अब हामी एक्लै काम गर्नुपर्ने अवस्था छ।
अनि हामी अन्तिममा छौँ। गोविन्दजीसँग म फेरि के तपाईँहरूले के सन्देश दिन चाहनुहुन्छ नेपालमा कि राष्ट्रिय जनता पार्टीले स्थानीय मुद्दाहरूमा र राष्ट्रिय मुद्दाको सवालमा मात्रै गम्भीर हो कि स्थानीय मुद्दाहरूमा पनि गम्भीर हो, र पार्टीको दिशा के निर्देश हुँदैछ यसो दर्शक माझमा?
अब यसमा हेर्नुहोस्, स्थानीय मुद्दा र राष्ट्रिय मुद्दा भन्नाले त्यो फरक फरक होइन। अब संस्कार र संस्कृति भनेको त्यो स्थानीय मुद्दा पनि हो, राष्ट्रिय मुद्दा पनि हो। नागरिकता भनेको स्थानीय मुद्दा पनि हो, राष्ट्रिय मुद्दा पनि हो। अब रह्यो कुरो अब भनौँ न, अब तराईको आफ्नै खालको भनौँ न भू संरचना अथवा भूमापन संरचना थियो। तराई भनेको त्यो भूगोललाई जनाउँछ जसमा जग्गा नापको नापले बिघा कट्ठा धुर हो र जसको सिस्टम भनेको जमिनदारी सिस्टम हो। अब लिम्बुवान खम्बुवान भनेको किपट भूगोल हो, किपट नापी सिस्टम हो र बाँकी मगरात तमुवान भनेको तालुकदारी व्यवस्था हो। त भन्नाले जुन स्थानीय मुद्दा हो त स्थानीय पोजिसनको भू बनावटको हिसाबले जान्छ। त जबसम्म हाम्रो सरकार हुँदैन तबसम्म हामी के भन्छ तपाईँको चक्लाबन्दीमा जान सक्दैनौँ। बाँकी रहेको कुरो अहिलेको सत्ता भनेको जबसम्म भनौँ न अब एक जातीय सत्ता हुन्छ अहिले जसले सिन्डिकेट बनाएछ त्यसको उसमा इन्ट्रेस्ट छैन। उसलाई के छ, के इन्ट्रेस्ट छ भने जङ्गल फाँडेर लुट्ने खाने अनि आफ्नो मान्छे बसाउने। अब उसले हरेक कुरो उल्टो देख्छ। हेर्नुहोस्, सत्ता कस्तो छ भन्दाखेरि हरेक कुरो उसले उल्टोलाई सुल्टो देख्छ, सुल्टोलाई उल्टो देख्छ। जहाँ जमिनदार हुन्छ त्यहाँ भूमिहीन हुन्छ। त जमिनदारी सिस्टम कहाँ थियो? झापादेखि कञ्चनपुरसम्म थियो। उसले भूमिहीन देखेन, सुकुम्बासी यहाँ देखेन। तालुकदारी भूगोलमा जो जो जति बेला आयो, जति खन्यो जोत्यो, त्यसको जिम्मेवार मुखिया र तालुकदारले पैसा असुल्यो, त्यहाँ कोही पनि भूमिहीन रहेन, थिएन। त्यो जग्गाको सिस्टमले बताउँछ। तर राज्यले के देख्छ? भूमिहीन कहाँ देख्छ? तालुकदारी सिस्टममा भूमिहीन देख्छ। जमिनदारी सिस्टममा भिख माग्नेलाई, भिख माग्ने मधेसियालाई पनि ऊ जिम्मेदार देख्दो रहेछ। यो हो भनेको सत्ताको देख्ने दृष्टिकोण। सत्ताको देख्ने दृष्टिकोण कस्तो छ भन्दाखेरि एकदम बायस छ। त्यो अरूलाई साम्प्रदायिक भन्ने दोष लाउँछ, तर ऊ आफै साम्प्रदायिक छ, ऊ आफै साम्प्रदायिक छ। अब भारतलाई गाली गर्छ र सङ्घीयता हुँदाखेरि अब उसलाई बाटो चाहियो इन्डिया जाने। अब दिल्लीवाला दिल्लीलाई युपी बिहारसँग नेपालमा आउँदाखेरि दिल्लीको प्रधानमन्त्रीलाई त्यो बाटो माग्न पर्छ युपी बिहारसँग। तर यो भनेको कस्तो हो भन्दाखेरि यी दाहाल खनाल नेपाल ओली कोइरालाको मानसिकता भनेको नितान्त साम्प्रदायिक, नितान्त सिन्डिकेट बोकेको मान्छे, नितान्त आपराधिक प्रवृत्तिको मान्छेहरू हो, सामाजिक न्यायको विरुद्धको हो।
त्यस कारणले यो सत्ता भनेको भनौँ न विकासको लागि होइन, यो सत्ता भनेको भ्रष्टाचारको लागि हो।
तपाईँको यो व्यक्तिगत विचार हो त्यो कि को मान्छे के हो कसरी हो त्यो तपाईँको विचार हो, तर राज्यले त त्यसलाई छुट्टै मोटिभले हेरिरहेछ त।
राष्ट्रवाद
सरकारले, जनताले, नेपाली जनताले त्यो छुट्टै मोटिभले हेरिरहेछ त।
छुट्टै मोटिभले हेर्छ, ठिक छ। वो परिभाषित गर्दाखेरि अब अहिले भनौँ न, अब राष्ट्रवादको नाममा अहिले 2/3 सरकार बनेछ। त राष्ट्रवाद त सबै ठाउँमा छ नि, भारतमा पनि राष्ट्रवाद छ, पाकिस्तानमा पनि राष्ट्रवाद छ, अमेरिकामा पनि राष्ट्रवाद छ, नेपालमा पनि राष्ट्रवाद छ। तर राष्ट्रवादको पछाडि लुकेको स्वार्थ के हो? अमेरिकाको ट्रम्पको राष्ट्रवादको पछाडि लुकेको स्वार्थ भनेको एन्टी माइग्रेसन हो। भारतको मोदीको राष्ट्रवाद भनेको लुकेको राष्ट्रवाद भनेको हिन्दुत्वको पक्षधर हो। पाकिस्तानको राष्ट्रवाद भनेको उसको लुकेको स्वार्थ भनेको इस्लामिक धार्मिक स्वार्थ हो। त नेपालको राष्ट्रवादको पछाडि लुकेको स्वार्थ के?
के हो त?
नेपालको राष्ट्रवादको पछाडि लुकेको स्वार्थ भनेको भ्रष्टाचार हो। यो देश भनेको, यो स्टेट सुरुदेखि नेपाल स्टेट भनेकै करप्सन बेस स्टेट हो। करप्सनकै आधारमा यो देश बन्यो। पृथ्वीनारायण शाहले सेना जोड्यो, जसले जसको लुट छ त्यसको आधार पाउँछ भन्ने हिसाबले सेना जोड्यो अनि यो देश बन्यो। त्यसपछि तपाईँको पञ्चायत, त्यसपछि तपाईँको राजाहरूको सत्ता आयो, त्यसपछि राणाहरूको सत्ता आयो, त्यो पनि करप्सन बेस्ड हो। त्यसपछि पञ्चायत काल आयो, करप्सन बेस्ड राष्ट्रवाद हो।
करप्सन लाई चाहिँ तपाईँले पृथ्वीनारायण शाहले त्यो देशलाई जोडेको, उहाँले देशलाई जोगाएको पनि उहाँ हो न।
त्यो करप्सन बेस्डका आधारमा जुटेको राज्य हो। त्यस कारणले कर भनेको के हो त? कर भनेको कर कापले उठाएको रकम हो। त्यसकारण जनतासँग उठाएको करलाई, त्यो पैसालाई कर भन्छ, कर कापले उठाएको पैसा भन्छ।
म चौधरीजीसँग आएँ, के हो त यो तपाईँहरूको?
म चाहिँ यसमा ठिक छ उहाँले, मैले यो देशमा यो देशको आबादीलाई हेरौँ भने हामी जस्ता अनुहारका 50%, अर्को अनुहारका मङ्गोलियन चेहराका 50%।
अनि लिपुलेखको यो चर्चा छ देशमा, अहिले भारतको लिपुलेखको चर्चा छ त, यसमा त मधेस पार्टी मधेसी दलले बोलेन भन्ने किसिमको चर्चा छ।
म पहिले त्यसलाई क्लियर गरिदिउँ। 50% छ, आधा आधा हामी सेयर छौँ। र यो देशले पञ्चायती व्यवस्थाले विभिन्न जस्तै डिजाइन गर्दाखेरि आज जुन जाति, जुन मगर, गुरुङ, जुन बहिष्कृत छन् तिनीलाईको चेहरामा तिनको दिमागमा के फिट गरिदियो, यो चेहराका जुन मधेस बस्ने हो त्यो नेपाली होइनन्। अब मैले सांसदमा हुँदाखेरि एउटा जोशीजी माओवादीको सांसद थिए, हामी गए थियौँ घुम्न, काङ्ग्रेसका एमालेका कईजना सांसद थिए। उसले भने नरसिंहजी म त बर्माबाट आएको, मेरो परिवार पनि बर्मामा रहेछ, यहाँ म सचिव भएँ मन्त्रालयमा, आज सांसद छु, मलाई कसैले भारतीय भन्दैन, बर्मै भन्दैन, तर तपाईँ नेपालैमा जन्मनुभयो, तपाईँले भारतीय भन्छ, यो देशको चरित्र हो। यो बडा विडम्बनाको विषय हो कि यो देशले यो चरित्रमा आएर देशको चरित्र यो उदाङ्गो भएछ। सामाजिक वास्तवमा न्याय यहीँ खोसिएको छ, यहीँनिर खोसिएको छ। अब त्यसकारण चाहिँ विभिन्न देशको जुन विकास हो त्यो यहाँ खोसिएको छ। जबसम्म यो देशमा हामी भारतैमा छेउमा जाउँ, जुन 2 किलोमिटर पर जाउँ भने हाम्रा नाताबातहरू भन्छन् तपाईँहरू, उनीहरू भन्छन् यो मङ्गोलियन मूलका पहाडी के चेहराका भन्छन् नेपाली, तपाईँहरू नेपाली होइनन्, तपाईँ नेपालमा बस्नुहुन्छ किन चाहिँ झगडा गर्नुहुन्छ नेपालीहरूसँग? नेपालमा बसेर नेपाली झगडा, अरे मेरो आधी मेरो पपुलेसन छ, म पनि नेपाली छु। नेपाली भनेको उनी भन्छन् हामीले देशी पहाडिया भन्छन्, यो देशिया हो, हामी नेपाली छौँ भने पहाडी मूल नेपालीको पर्याय भयो। हामी मध्ये चेहरा नेपालीको पर्याय भन्यो, देशी भयो। देशी भनेको फेरि देशी गर्दाखेरि त्यसलाई भारतीय पर्याय गरिदिन्छ। यो देशको चरित्रलाई हामी यो पार्टी गएर राजाबा पार्टीले तोड्न खोजेछ। आज जुन जाति जुन छन् मगर गुरुङ छन् त्यसलाई पनि हामी
अनि तपाईँलाई म फेरि तपाईँ चाहिँ पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र लिपुलेखको बारेमा तपाईँहरू किन बोल्नु भएन कि किन साइलेन्ट मोडमा बस्नु भएको छ
नै लिपुलेखको बोर्डमा साइलेन्ट छैनौँ हामी। हामी चाहिँ
तपाईँ पनि एउटा राष्ट्रको नागरिक हो, यो नेपाली नागरिक हो।
नै हामी साइलेन्ट छैनौँ, तर चाहिँ हामी अन्धराष्ट्रवादमा विश्वास गर्दैनौँ। लिपुलेख को बारेमा पार्टी को डिसिजनले, केन्द्रीय नेतृत्वले एउटा निर्णय,
कालापानी नेपालकै हो कि होइन ल भन्नु त?
पार्टीले एउटा निर्णय लिन्छ, त्यो निर्णय लिएर पार्टीको आधारमा हामी काम गर्ने, त्यसको लागि हाम्रो पार्टी आफ्नो पोजिसन लिँदैछ। चाँडै नै यसमा बसेर हाम्रो एउटा निर्णय दिन्छौँ, त्यो बारेमा हाम्रो निर्णय आउँछ, अवधारणा छ। मैले पार्टीको निर्णय नहुँदाखेरि केही बोल्न मिल्दैन। तर निश्चित नै नेपालको जति भूभाग, व्यक्तिगत नेपालको जति भूभाग छ त्यो भूभाग नेपालको हो, त्यसमा हामी सहमत छौँ।
तपाईँको व्यक्तिगत विचार के हो त?
तर चाहिँ भूभागको बारेमा एउटा जस्टिफिकेसन दिएर भन्नुपर्ने अवस्था छ। यो भारतकोले आफ्नो नक्सा कोर्दैमा कुनै नक्सा उसको स्थापित हुँदैन। आज चाहिँ देश अर्को ढङ्गमा गइरहेको छ। त्यसकारण लिपुलेखको बारेमा गलत ढङ्गको सूचना प्रवाह गरेर देशमा द्वन्द्व फैलाउने, अशान्ति फैलाउने काम जुन भइरहेको छ त्यो गलत प्रवृत्ति हो। त्यो गलत ढङ्गले यो शासक वर्गले त्यसलाई फिजाउन खोजेछ। तथ्यभन्दा बाहिर, सत्यताभन्दा बाहिरको समाचार सम्प्रेषण छ। जस्तै रोजै रोज हुन्छ नि, हाम्रो 10 गजा अपहरण गर्यो, हाम्रो पिलर हटाइदियो, हामी मधेस बसेको आफ्नो 10 गजाको सुरक्षा गर्छौँ, पिलर रोज्छौँ, तर चाहिँ यो अपहरण गर्यो, यति इत्यादि कुरा यो राष्ट्रले गलत चरित्रहरू भन्छन्। भारतको सिमाना नेपालको सिमाना ओपन छ, हजारौँ हजार आदमी गएर बस्छन्। मलाई लाग्छ जति नेपाली जान्छन् उसमा 30% 20% मान्छेहरू बम्बई कलकत्ता गएर रासन कार्ड बनाएर त्यहीको बसोबासी भइहाल्छन्। त्यस्तो नेपाल र भारतको मित्रता छ, रोटी बेटीको सम्बन्ध छ। यो गलत ढङ्गले उठाएर आफू सहयोग लिने र दिने काम भइरहेको छ। आज मैले हेरेको छु वहाँ बनारसमा एउटा कोर्टबाट उसको बुवा झैँ बित्यो, उसको नाउँमा जग्गा नामसारी भने काठमाडौँ फलाना बसे, नेपाली नागरिकता फलाना बस्नेको उसको नाउँमा दाखिल खारिज भएको छ। भारतको यो छ कि तपाईँको सम्पत्ति छ भने तपाईँको विवाह भने नेपाली भएर तपाईँको सम्पत्ति खोसिँदैन, तपाईँको अधिकार रहन्छ। हाम्रो यहाँ तपाईँको नेपाली नागरिकता समाप्त भयो भने तपाईँको जग्गा या त 35 दिन बेच्नु या सरकार लिन्छ। हामी यो मानसिकतामा यो देशको चरित्र गइरहेको छ। त्यसकारण हामी यो भन्छौँ जबसम्म हामीलाई नेपाली यो चेहरालाई नेपालीको रूपमा यो देशले प्रवाहित गर्दैन, प्रस्थापित गर्दैन, संसारलाई चिनाउँदैन कि हाम्रो देशमा मगर पनि छन्, गुरुङ पनि छन्, मधेसी पनि आधा पपुलेसनका छन्, भारतले पनि त्यसलाई अलि बुझेको छैन, तबसम्म हाम्रो सामाजिक न्यायको हामी जाँदैनौँ।
अब हामी अन्तिममा छौँ। तपाईँहरू सङ्गठन निर्माण र सङ्गठनलाई द्रुत गतिमा लग्नको लागि तपाईँहरू दुवैजना पश्चिमको दौडामा हुनुहुन्छ। यो दौडामा के देखिन्छ मधेसतिर, पश्चिम तराईतिर?
अहिले हामीले पाएछौँ कि यो जुन सङ्गठन निर्माणमा हामी अहिले आफ्नो हाम्रो लागेछौँ, दुई यहाँ पुरा जो नवलपरासीदेखि कञ्चनपुर, यसको बढी सम्भावना छ। यहाँ अब यो संविधान आएपछि 2 नम्बरको प्रान्तको जुन संरचना भयो त्यसको 5 नम्बर 7 नम्बरमा जुन यता पश्चिम तराई न, त्यसमा अब छुट्टै ढङ्गले छुट्टै रणनीति बनाएर पार्टीको जुन नीति छ त्यो नीतिलाई क्रियान्वयन पक्षलाई छुट्टै ढङ्गले गरेर त्यसमा गऱ्यौँ भने यसले अधिकार सम्पन्न हुन्छ र त्यो दायित्व पनि हाम्रो हो कि अधिकार सम्पन्न बनाउने त्यो सम्भावना बढी देखिरहेको छ। हामी अस्ति गयौँ कञ्चनपुर कैलालीमा, त्यहाँ थारूहरूले यो थारूहरूको आन्दोलनलाई अन्तरिम संविधानलाई थारूबाट भाँचिदियौँ।
हामी अन्तिममा छौँ नेताजी। म तपाईँलाई के भन्न चाहन्छु, अन्तिममा हामी तपाईँले दर्शकलाई र नेपाली जनतालाई र तपाईँको राष्ट्रिय जनता पार्टीका कार्यकर्तालाई के भन्न चाहनुहुन्छ?
राष्ट्रिय जनता पार्टी कार्यकर्तालाई यो चाहिँ हामी निश्चित नै जुन हाम्रो पार्टीको विधान हो, जुन पार्टीको नीति र कार्यक्रम हो, त्यो नीति कार्यक्रमको लागि सङ्गठनलाई दरियो परेर जनताको न्याय दिलाउँ र यसमा हामी द्रुत गति लागेनौँ। पार्टीले निर्देशन दिएको छ, पार्टीलाई एकल नेतृत्वमा लागेर अगाडि बढौँ, त्योतिर सबै हात माला गरेर लाग्नुपर्छ र देश यो पार्टीलाई एकल नेतृत्वमा पुर्याएर सङ्घर्षको जुन कार्य हो त्यसलाई चाहिँ अलि सशक्तता साथ अगाडि बढाउनुपर्छ। त्यसको लागि चाहिँ राष्ट्रिय महाधिवेशन।
गोविन्दजी, तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकलाई र नेपाली जनतालाई र राज्यलाई?
अब कस्तो छ भन्दाखेरि अब एक लाइनमा भन्दा अब ओलीकै स्टाइलमा सुन्नुहोस्। यो भने यो देश भनेको भन्छ मधेसतिर एउटा उखान छ, भन्छ, बाख्राले चरेको खेत र बाहुनले बिगारेको देश सप्रिन अलिक टाइम लाग्छ। त टाइम त लाग्छ। यो संविधानमा जुन ढङ्गले यिनीहरूले सिन्डिकेट ढङ्गले बाउन्ड्री बनाइदियो, त्यसलाई तोड्न अब अर्को आन्दोलनको पर्खाइमा सरकार पनि बसिरहेछ र आन्दोलन गर्नेले पनि अवसर खोजिरहेछ, मौका खोजिरहेछ र त्यो हुन्छ। यो मात्रै अब केही दिनको लागि हो, केही यिनीहरूलाई थाहा छ केही दिनको लागि मात्रै हो। त्यस कारणले सबैलाई हतार छ, प्रचण्डलाई पनि हतार छ, ओलीजीलाई पनि हतार छ, अन्य नेताहरूलाई पनि हतार छ, मैले किन पालो नपाउने, अब धेरै दिनको सत्ता होइन यो। त्यस कारणले जनतालाई पनि हतार छ कि यसलाई भत्काउनु पर्छ, यो सिन्डिकेट भत्काउनु पर्छ भन्ने। त्यस कारणले हामी एकदम आशावादी छौँ कि यो संविधान र सीमाङ्कन सामाजिक न्यायलाई पुनर्बहाली गराउन सक्ने जनतामा हैसियत र औकात छ र यो 10 वर्षभित्र हुन्छ, धेरै लामो समय लाग्दैन।
ल, तपाईँ दुवैजनालाई, गोविन्द चौधरीजीलाई र नरसिंह चौधरीलाई, तपाईँ दुवैजना राष्ट्रिय जनता पार्टीको वरिष्ठ उपाध्यक्ष र उहाँ पनि मन्त्री राज्यमन्त्रीमा बसेर काम गर्नुभयो र लामो समय अनुभव छ र तपाईँ पनि संसद, पूर्व सांसद भएर लामो समयसम्म काम गर्नुभयो राज्य सत्तामा बसेर। तपाईँ दुवैजनालाई आज हाम्रो स्टुडियोमा आएर आफ्नो अमूल्य समय दिएर हामीलाई समय दिएकोमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँ दुवैजना।
हाम्रो पनि तपाईँ यो पश्चिमतिर राजपा सशक्त भएर उसको मुद्दा सम्बोधन गर्नेतिर गइरहेकै छ, हामी लागेछौँ। त्यो सम्प्रेषण गरिदिनुहुन्छ जनतामा, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
ल, बहुत बहुत धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी प्रत्येक दिन राति 9 बजे स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्र, राजनीतिक मुद्दा र सामाजिक मुद्दा र आर्थिक मुद्दा र स्थानीय सरकारका कुरामा लाई जोडेर हामी राष्ट्रिय मुद्दाको विषयमा समेत छलफल गर्ने गरेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्थ्यो गोविन्द चौधरी, पूर्व शिक्षा मन्त्री र राष्ट्रिय जनता पार्टी नेपालका केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ र नरसिंह चौधरी, उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका र पूर्व सांसद समेत हुनुहुन्छ। उहाँले नेपालको राजनीतिक र राष्ट्रिय जनता पार्टीका भित्रका नीति नियम र उहाँहरूको पार्टीको अधिवेशन र एकीकरणका समय सान्दर्भिक विषयमा हामी छलफल गरेका छौँ। त्यसै छलफलको क्रममा आज हामीसँग आफ्नो समय दिनुभयो। समयलाई हामीले पर्खिने चाहिँ वातावरण चाहिँ थिएन, तर चाहिँ उहाँले समय आफ्नो लाई समयलाई राजनीतिकमा भनिन्छ, त्यसलाई समयलाई पर्खिने होइन, समयलाई राजनीति पर्खिन्छ समयलाई। त्यसै क्रममा अब हामी अर्को दिन तपाईँहरूको माझमा फेरि भेट्नेछौँ। हस्, धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।